मेथडमा जाऊँ। यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको यसमा फर्स्ट मेथड भनेको तपाईँको के छ भने हाई लो पोइन्ट मेथड छ है त। यसलाई हाई लो पोइन्ट मेथड पनि भन्ने गर्छ अथवा यसलाई हामीले टु पोइन्ट मेथड पनि भन्ने गर्छौँ है त। म्याक्सिमम तपाईँलाई 2 मार्क्सको आउने भनेको यही मेथडबाटै आउने गर्छ है त। यसमा के छ भने यसमा सबैभन्दा पहिला तपाईँलाई के यहाँ निकाल्नु पर्ने भनेको नम्बर 1 मा के सोधिन्छ तपाईँको जहिले पनि यहाँ सोधिन्छ भेरिएबल कस्ट पर युनिट, भिसिपियु पनि भनेको छ सर्ट फर्ममा। यसलाई चाहिँ हामीले बीले इन्डिकेट गर्ने गर्छ, बीले जनाउने गर्छ। यसको चाहिँ फर्मुला के छ भने तपाईँको यहाँ चाहिँ हाई कस्ट माइनस तपाईँको यहाँ चाहिँ लो कस्ट दिएको छ। त्यसै गरी फेरि तपाईँको यहाँ के छ भने हाई आउटपुट माइनस तपाईँको यहाँ के छ भने लो आउटपुट दिएको छ। यसरी बुझ्नु तपाईँले। अब त्यसै गरी तपाईँको हाई कस्ट माइनस लो कस्टलाई के डिफ्रेन्स इन कस्ट पनि भन्ने गर्छ। यसलाई सर्ट फर्ममा लेख्ने कहिले कहिले चाहिँ तपाईँलाई डाइरेक्टली के तपाईँलाई हाई कस्ट र लो कस्ट नदिएर यसको चाहिँ हामीले के दिन्छ, डाइरेक्ट डिफ्रेन्स दिन्छ। डिफ्रेन्स मतलब तपाईँको डाइरेक्टली घटाएर दिइसकेको छ। मतलब यो 20,000 यो 10,000 छ भने 20,000मा 10,000 घटाएर कति आउँछ, डाइरेक्ट 10,000 आउँछ नि। यदि तपाईँ सिधै डाइरेक्ट डिफ्रेन्स इन कस्ट भनेको छ भने सिधै माथि नै हुन्छ। तर चाहिँ के हुने गर्छ भने फेरि डिफ्रेन्स इन आउटपुट भन्ने गर्छ है। त यस्तो बुझ्नु होला। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ हामीलाई निकाल्न पर्ने के हुन्छ भने फिक्स कस्ट हुन्छ है त। फिक्स कस्टलाई चाहिँ हामीले एले इन्डिकेट गर्ने गर्छ। यसको चाहिँ फर्मुला के छ भने तपाईँ यहाँ चाहिँ टोटल कस्ट गर्नु होला माइनस तपाईँको भिसिपियु, भिसिपियु भनेको त्यो भेरिएबल कस्ट पर युनिट भन्न खोजेको, इन्टु तपाईँले यहाँ के गर्न पर्ने हुन्छ भने आउटपुटको युनिट गर्न पर्छ है हामीसँग। यसलाई यदि इन्डिकेट गर्न छ भने फिक्स कस्ट भनेको वाइ ए, टोटल कस्ट भनेको वाइ, भिसिपी भनेको बी, आउटपुट भनेको एक्स है त। यसलाई यसरी पनि जनाउन सकिन्छ हामीले। र त्यसै गरी फेरि 3 नम्बरमा तपाईँको के हुन्छ भने 3 नम्बरमा चाहिँ फेरि तपाईँलाई कहिले कहिले फेरि टोटल कस्ट सोधिन्छ। टोटल कस्ट सोध्यो भने त्यहाँ हामीले युनिट तोकेर दिएको हुन्छ, यो टोटल कस्ट सोधिन्छ। टोटल कस्ट सोध्यो भने फेरि यो भिसिपी र आउटपुट चाहिँ कहाँ आउँछ, यता आइदिन्छ फिक्स कस्टसँग। मतलब तपाईँ के गर्नुपर्छ भने फिक्स कस्ट है त, फिक्स कस्ट प्लस तपाईँको भिसिपियु भयो, यो माइनस छ कि अनि यता होइन प्लस हुन्छ, इन्टु तपाईँको यहाँ के हुन्छ भने आउटपुटको युनिट हुने गर्छ है। दिमागमा तपाईँले कन्सेप्ट राख्नु होला। लेख्न पऱ्यो भने वाइ बराबर ए प्लस बिएक्स गरिन्छ हो। यतिबाट तपाईँको म कति मार्क्सको आउने गर्छ भने 2 मार्क्सको आउँछ। यो मेथडबाट सोध्यो भने तपाईँलाई 2 मार्क्सको सोध्ने गर्छ। म्याक्सिमम् तपाईँलाई आउने भनेको यही मेथडबाट आउने गर्छ है त, 2 मार्क्सको। अब दोस्रो मेथडतिर जाउँ। दोस्रो मेथडलाई हामीले के भन्ने गर्छ भने लिस्ट स्क्वायर मेथड भन्ने गर्छ। यो लिस्ट स्क्वायर मेथडबाट आइहाल्यो भने यहाँबाट हामीले कति मार्क्सको आउँछ भने 5 मार्क्सको आउने गर्छ। ओल्ड कोर्सको चाहिँ भन्यो भने ओल्ड कोर्सको चाहिँ म्याक्सिमम् 2 मार्क्सकै आउने गर्छ। हेर न्यू कोर्सको चाहिँ अहिले भन्न सकिनँ, न्यू कोर्सको चाहिँ म्याक्सिमम् चाहिँ 2 मार्क्सको आउने गर्छ, तर कहिले कहिले चाहिँ 5 मार्क्सको पनि आइदिन्छ। किनभने 5 मार्क्समा चाहिँ होइन तपाईँलाई प्रश्नमा 5 मार्क्समा है तपाईँको मोडल क्वेसनमा के मोडल सेटमा चाहिँ 5 मार्क्सको पनि क्वेसन दिएको छ, तर इक्जाममा चाहिँ आउनु चाहिँ आएको छैन है त, आइहाल्छ कि भन्ने मात्रै हो। यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला यहाँ तपाईँको जो आउटपुट दिएको हुन्छ नि, आउटपुटको जो युनिट दिएको हुन्छ नि, त्यसलाई चाहिँ हामीले जहिले पनि एक्स मान्न पर्छ, क्वेसनमा दिएको हुन्छ। अर्को एउटा कस्ट हुन्छ, कस्टलाई चाहिँ जहिले पनि वाइ मान्न पर्ने हुन्छ, यसलाई फेरि एक्स why गर्नुपर्छ र एक्स स्क्वायर गर्नुपर्ने हुन्छ। यो सबै हामीलाई प्रश्नमा क्वेसनमा हामीसँग यो दुइटा चाहिँ क्वेसनमा दिएको हुन्छ, यो दुइटा चाहिँ हामीले निकाल्न पर्ने हुन्छ है। त्यसरी निकाल्नु होला। निकालेपछि तपाईँको है त यसो निकाल्नु होला। यसको टोटललाई समेसन एक्स मान्नु, यसको टोटललाई समेसन why मान्नु, यसको टोटललाई समेसन एक्स why मान्नु, यसको टोटल समेसन एक्स स्क्वायर गर्नु है। त्यसलाई इक्जाम्पलमा दिएको तपाईँलाई यो। यसरी सल्भ गरेपछि हामीले के गर्न पर्छ भने यसको पनि भिसिपियु निकाल्न पर्छ के। माथिको भिसिपियु निकाल्न तपाईँको थाहा भएको हो नि। अब यसको चाहिँ भिसिपियु भने कसरी निकाल्न पर्छ भने हल्का सा छुट्टै हुन्छ फर्मुला। यसको एन हुन्छ समेसन एक्स why हुन्छ summation x into summation y गर्नु होला। र त्यसै गरी एन हुन्छ समेसन एक्स स्क्वायर हुन्छ समेसन एक्सको यहाँ के हुन्छ फेरि तपाईँको होल स्क्वायर गरिन्छ है त। यो भिसिपियु निकाल्नेको तरिका हो। अब फिक्स कस्ट निकाल्न परेको छ भने फेरि फिक्स कस्ट अघि माथि चाहिँ हामीले फिक्स कस्ट कसरी निकाल्छ तपाईँ थाहा छ नि, यो फर्मुला थियो होइन फिक्स कस्ट निकाल्ने। अब यसको चाहिँ फिक्स कस्ट निकाल्ने फर्मुला छुट्टै छ। यो के हुन्छ भने समेसन why हुन्छ, बी हुन्छ, समेसन एक्स हुन्छ, अपरमा एन हुन्छ। तर टोटल कस्ट निकाल्ने चाहिँ माथिको र तलको के हुन्छ भने सेम नै हुने गर्छ है त। दिमाग राख्ने, माथि र तलको के हुन्छ सेम हुन्छ है फिक्स कस्ट चाहिँ तपाईँको। अब यति गरेपछि अब तपाईँ एउटा दुइटा हिसाब गरिदिनु पर्यो। ल अब म तपाईँ हिसाब गरिदिन्छु, ल तपाईँ हेर्न सक्नुहुन्छ। ल पहिला सिम्पलबाट सुरु गरौँ है, तपाईँलाई एकदम सिम्पलबाट सुरु गर्छु। ल 2074बाट गरौँ। 2074को कुराकानी गऱ्यो भने the following are data है, the following data are given to है त। यहाँ इन्फर्मेसन तपाईँ हेर्न सकिन्छ। आउटपुटको युनिट चाहिँ 500 र 1000 दिएको छ भने यसको कस्ट चाहिँ 5000 र 8000 दिएको छ। यो चाहिँ आउटपुट भयो, यो चाहिँ कस्ट भयो। र हामीले यहाँ के निकाल्न पठाएको छ भने भेरिएबल कस्ट पर युनिट मतलब भिसिपियु निकाल्न पठाएको छ। सिम्पल छ, के पनि छैन, जस्ट भिसिपियु मात्र निकाल भनेको छ। यसको फर्ममा चाहिँ यहाँ के छ तपाईँ देख्नु भएको छ नि, दुईवटा कस्ट छ, दुईवटा आउटपुट दिएको छ भने हामीले यसलाई चाहिँ निकाल्दा के लेख्न सकिन्छ भने तपाईँले यहाँ चाहिँ हाई कस्ट गर्नु होला, माइनस तपाईँको यहाँ चाहिँ लो कस्ट गर्नु होला। त्यसै गरी तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने हाई आउटपुट गर्न सक्नुहुन्छ, माइनस तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने लो आउटपुट गर्न सकिन्छ। हाई कस्ट भनेको तपाईँको 8000 माइनस 5000 गर्नु पर्यो, लो आउटपुट भनेको 1000 माइनस 500 गर्नु पर्यो। हाई कस्ट भनेको तपाईँको 8000 माइनस 5000 गर्नु पर्यो, लो कस्ट भनेको 1000 माइनस 500 गर्नु पर्यो। माथिको तपाईँले घटाउनु भयो भने 3000 आउँछ, तपाईँको 500 आउँछ। यसलाई डिभाइड गरिदिनु, कति आन्सर आउँछ, 6 रुपियाँ आउँछ है त। यो भिसिपी यति मात्रै भयो। र अब आज क्वेसन गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर 2076मा सोधेको प्रश्न हो। 2076 सालमा के सोधेको, कन्सिडर फलोइङ इन्फर्मेसन तपाईँ हेर्न सक्नुहुन्छ। प्रोडक्सन युनिट, यो प्रोडक्सन युनिट भनेको आउटपुट हो है त। 1000 र 4000 दिएको छ, यो लो आउटपुट, यो तपाईँलाई हाई आउटपुट दिइरहेको छ। यो कस्ट दिएको छ, यो लो कस्ट, यो हाई कस्ट दिएको छ। हामीले यहाँ क्वेसनमा के के निकाल्न पठाएको छ भने रिक्वायरमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ। Segregate the total cost into fix cost and variable cost है। फिक्स कस्ट र भेरिएबल कस्ट मतलब भिसिपी निकाल्न पठाएको छ। हेर युजिङ के छ तपाईँ यहाँ चाहिँ हाई लो मेथड, फर्स्टको मेथड युज गरेर। ल सबैभन्दा पहिला तपाईँ फिक्स कस्ट र भिसिपी सोधेको छ, तर तपाईँले फिक्स कस्ट सोधे पनि सबैभन्दा पहिला हामीले निकाल्न पर्ने भनेको भिसिपियु नै हो है त। यसलाई भिसीलाई बीले इन्डिकेट गर्ने गर्छ। यसको फर्ममा तपाईँलाई मैले भर्खर भनिसकेको छु, हाई कस्ट माइनस तपाईँको यहाँ के भयो भने लो कस्ट भयो। त्यसै गरी फेरि तपाईँले यहाँ के हुन्छ भने फेरि हाई आउटपुट माइनस तपाईँ यहाँ के हुन्छ भने लो आउटपुट हुने गर्छ। अब हाई कस्ट भनेको तपाईँको 76मा तपाईँ हेर्न सक्नुहुन्छ 5000 हो, लो कस्ट भनेको 2000 हो। ल मैले यहाँ 5000 राखिदियो, यो मैले यहाँ 2000 राखिदियो। र लो हाई आउटपुट भनेको 4000 माइनस 1000 गर्नु पर्यो। तपाईँले यहाँ चाहिँ 4000 माइनस मैले यहाँ 1000 गरिदियो। माथिको तपाईँले घटाउनु भयो भने 3000 आयो, तल पनि कति आउँछ 3000 आउँछ। डिभाइड गर्नुभयो भने 1 रुपियाँ आउँछ। यो तपाईँको के भयो यहाँ 1 रुपियाँ आइरहेको छ। यो तपाईँको भिसिपी भयो। अब दोस्रो नम्बरमा चाहिँ हामीले यहाँ के सोधिरहेको छ भने फिक्स कस्ट सोधेको छ। अब फिक्स कस्ट निकाल्ने फर्मुला भनेको के हो भने तपाईँ थाहा छ नि। फिक्स कस्ट निकाल्ने फर्मुला भनेको यहाँ हामीले टोटल कस्ट राखिन्छ, माइनस तपाईँको यहाँ भिसिपियु गरिन्छ, इन्टु आउटपुटको के गरिन्छ भने युनिट गरिन्छ है। ल अब यो दिमागमा राख्नु होला। अब एउटा कुरा बुझ्दा यो टोटल कस्ट भनेको के फिक्स कस्ट निकाल्दा के टोटल कस्ट भनेको के हुन्छ भने तपाईँको यो हाई कस्ट र लो कस्ट दिएको हुन्छ नि, यो हाई र लो मध्ये जुन लिए पनि हुन्छ। ल मैले हाई लियो, ल हाई कस्ट कति दिएको छ तपाईँ यहाँ चाहिँ 500 दिएको छ है त। टोटल कस्टलाई चाहिँ मैले यहाँ 500 राखेँ, मैले हाईको राख्यो। अब माइनस गर्नु, भिसिपी कति रुपियाँ दिएको छ, 1 रुपियाँ दिएको छ। अब भिसिपी 1 रुपियाँ दिएको छ भने तपाईँले अब यहाँ टोटल कस्ट हाई राख्नु भएको छ भने यो आउटपुटको युनिट पनि तपाईँले कति राख्नु, हाई नै राख्नु, कति राख्नु 4000 राख्नु यसरी है त। अब यो 5000को 5000 भयो हामीसँग है नि, यसले यसलाई इन्टु गर्दा 4000 हुने भयो। यो तपाईँले घटाउनु भयो भने यहाँ कति आउँछ 1000 आउँछ यसरी। यदि तपाईँले हाई कस्ट राख्न मन छैन भने लो कस्ट राख्यो भने त्यही एन्सर आउँछ। यदि मैले यहाँ लो कस्ट यहाँ 2000 राखेको भए यहाँ आउटपुट पनि कति राख्नु पर्छ, फेरि 1000 राख्नुपर्छ है। हाई कस्टको टोटल कस्ट राख्नु मान्नु भएको छ भने आउटपुट पनि हाई राख्नु होला। लो कस्टलाई तपाईँले टोटल कस्ट मान्नु भएको छ भने आउटपुट पनि तपाईँले लो नै राख्नु होला है त। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाब सल्भ गर्न सकिन्छ। हेर माथि चाहिँ भिसिपी मात्रै सोधेको थियो, यहाँ चाहिँ तपाईँलाई भिसिपी र फिक्स कस्ट सोध्यो। अब तपाईँलाई आजभोलि चाहिँ धेरै जस्तो है, धेरै जस्तो हामीले प्रश्नमा के सोध्ने गरिन्छ भने ल 2070 2080को गरिदिउँ ल, म्याक्सिमम् तपाईँलाई देखाइदिन्छ। ल आज म्याक्सिमम् सोध्ने भनेको a company cost structure of two different level of output is given बिलोमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ टोटल कस्ट दिएको छ, टोटल कस्ट 40,000 र 60,000 दिएको छ है। यो चाहिँ हाई लो कस्ट, यो हाई कस्ट आएको छ। आउटपुट चाहिँ हाम्रो 2000 यहाँ कति दिएको छ भने 4000 दिएको छ। यो लो आउटपुट, यो हाई आउटपुट दिइरहेको छ। अब रिक्वायरको कुराकानी गऱ्यो भने हामीले यहाँ के छ, टोटल कस्ट सोधेछ।
कति हजार? 3000 युनिटको। 3000 तपाईँले दिमागमा राख्नु, यसरी टोटल कस्ट सोध्यो भने के त्यहाँ युनिट तोकेको हुन्छ, 2000, 3000, 400 युनिट तोकेको हुन्छ। जस्तै यहाँ तल पनि हेर्दा त्यही 79मा त्यस्तो छ। 79मा पनि तपाईँ आउटपुट दिएको छ, लो आउटपुट हाई आउटपुट, या टोटल कस्ट दिएको छ, लो कस्ट हाई कस्ट। यहाँ पनि तपाईँ टोटल कस्ट सोधे चाहिँ माथिको टोटल कस्ट चाहिँ 3000को निकाल भने खोजेको छ भने यहाँ तलको टोटल कस्ट चाहिँ तपाईँको 6000को निकाल्न पठाएको छ। यसरी तपाईँलाई यदि टोटल कस्ट सोधिहाल्यो भने तपाईँले यसरी आउटपुटहरू दिएको हुन्छ है त, दिमाग राख्नु होला। तर अब तपाईँलाई टोटल कस्ट अघि चाहिँ हामीले माथि चाहिँ सुरुमा चाहिँ तपाईँलाई भिसिपी मात्रै सोधेको थियो, फेरि दोस्रो नम्बरमा तपाईँलाई भिसिपी र फिक्स कस्ट सोध्यो। अब तेस्रो नम्बरमा चाहिँ तपाईँलाई के सोधेको छ? टोटल कस्ट सोधेको छ। अब दिमागमा तपाईँ एउटा कन्सेप्ट राख्नु होला, तपाईँ टोटल कस्ट सोधिहाल्यो भने तपाईँ सबैभन्दा पहिला हामीले निकाल्न पर्ने हुन्छ भिसिपी नै निकाल्न पर्छ। यो नसोधे पनि यो निकाल्नु पर्छ हामीसँग हेर, नसोधे सोधेको छैन तर निकाल्नु होला। भिसिपी निकाल्ने फर्मुला भनेको high cost minus low cost गर्न पर्यो। त्यसपछि तपाईँले के गर्न सकिन्छ भने फेरि एकचोटि हाई आउटपुट माइनस तपाईँको यहाँ के गर्न सकिन्छ भने लो आउटपुट गर्नु होला। अब हाई कस्ट भनेको तपाईँको हेर्न सक्नुहुन्छ 60,000 माइनस 40,000 हुन्छ। हाई र लो कस्टको कुराकानी गऱ्यो भने 60,000 माइनस 40,000 भयो। अब आउटपुटको कुराकानी गरेको छ भने यो 4,000 माइनस 2,000 हुने भयो, यहाँ 4,000 माइनस 2,000 भयो। अब माथिको कुराकानी गऱ्यो भने तपाईँको 20,000 आयो, तलको कुराकानी यहाँ 2,000 आयो, डिभाइड गर्नु यहाँ कति आउँछ? 10 रुपियाँ आउँछ। त्यो तपाईँको भिसिपी है, नसोधे पनि यो चाहिँ निकाल्न पर्छ। हाम्रो सोधेको चाहिँ टोटल कस्ट हो, टोटल कस्ट सोधे पनि फर्स्टमा भिसिपी निकाल्नै पर्छ। त्यसपछि सेकेन्डमा हामीले के निकाल्न पर्छ भने सेकेन्डमा चाहिँ हामीले के निकाल्न पर्छ भने फिक्स कस्ट निकाल्नै पर्छ है त। फिक्सको दिमाग राख्नु हेर, फर्स्टमा चाहिँ हामीले भिसिपी निकाल्नै पर्यो, सेकेन्डमा चाहिँ हामीले फिक्स कस्ट निकाल्नै पर्यो। फिक्स कस्ट निकाल्ने अघि भर्खर तपाईँ मैले माथि पनि गरिसकेको छु। फिक्स कस्ट निकाल्ने के छ भने तपाईँ यहाँ फर्स्टमा चाहिँ टोटल कस्ट गर्नु होला, माइनस यहाँ भिसिपियु गर्नु होला, माइनस तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने आउटपुटको यहाँ युनिट गर्नु। अब टोटल कस्ट भनेको तपाईँको म अघि भर्खर माथि पनि भनिसकेको छु, यो हाई र लोमा जुनलाई माने पनि हुन्छ। मैले फर्स्टमा ल हाई मानेर 60,000 माने मैले। अब भिसिपियु भनेको 10 रुपियाँ भयो। अब तपाईँको टोटल कस्ट हाई मान्नु भएको छ भने आउटपुट पनि तपाईँले हाई नै लेख्नुपर्ने हुन्छ, कति? 44,000। यदि मैले टोटल कस्ट लो मानेको छ भने 40,000 मानेको छ भने यो आउटपुट पनि 2,000 मान्नुपर्ने हुन्छ। हेर, जसको कस्ट मान्छ त्यसकै आउटपुट मान्नुपर्ने हुन्छ। यो 40,000 भयो। यति गरेपछि मसँग यहाँ कति आउँछ भने 20,000। तपाईँ देख्नु भएको छ नि, हामीले यो सोधेको त होइन। सुरुमा चाहिँ हामीले गर्दाको सुरुको 74मा गर्दा चाहिँ भिसिपी मात्रै सोधेको थियो, 76मा गर्दा चाहिँ भिसिपी र फिक्स कस्ट सोधेको थियो। भने हामीलाई चाहिँ यहाँ के सोधेको छ भने हामीलाई चाहिँ यहाँ सोधेको छ टोटल कस्ट सोधेको छ। हेर त, टोटल कस्ट सोध्यो भने त्यहाँ युनिट तोकेको हुन्छ यसरी 3,000, 4,000, 10,000, यहाँ चाहिँ 3,000को टोटल कस्ट निकाल्नु पर्छ। तर टोटल कस्ट सोधे पनि सबैभन्दा पहिला हामीले भिसिपी र फिक्स कस्ट निकाल्नु होला। यो भिसिपी र फिक्स कस्ट निकालेपछि मात्र अब हामीले के निकाल्न सकिन्छ भने टोटल कस्ट निकाल्न सकिन्छ। कतिको? 3,000 युनिटको है, 3,000 युनिटको टोटल कस्ट निकाल्ने गरे। अब टोटल कस्ट निकाल्ने फर्मुला के छ भने फिक्स कस्ट गर्नु प्लस भिसिपियु गर्नु इन्टु आउटपुट गर्नु है त। ल, अब फिक्स कस्ट त्यो भएर चाहिँ हामी यहाँ फिक्स कस्ट चाहिने भएको कारणले फर्स्टमा हामीले फिक्स कस्ट निकालेको। यहाँ फिक्स कस्ट मैले कति निकालेको? भर्खर 20,000 निकालेको। त भिसी पनि हामीलाई चाहिन्थ्यो, यो पनि हामीले निकालिसकेको छ माथि 10 रुपियाँ यसरी इन्टु आउटपुट भनेको हो यहाँ तोकेको टोटल कस्टमा कति राख्छ नि हो त्यो राख्नुपर्छ। फिक्स कस्टमा जो हामीले आउटपुट राख्छ त्यो चाहिँ है कस्ट हाई राखेको छ भने आउटपुट पनि हाईको राखिन्छ, टोटल कस्ट लोको राखेको छ भने आउटपुट पनि लोको राखिन्छ। यो चाहिँ फिक्स कस्टमा कुराकानी भयो, त्यो क्वेसनबाटै देखिन्छ। तर टोटल कस्टमा चाहिँ त्यहाँ तोकेको युनिट जति छ त्यही राख्नुपर्छ। यहाँ 3,000 तोकेको छ, त्यही भएर आउटपुटमा कति राख्नुपर्छ यहाँ तपाईँको चाहिँ 3,000 राख्नुपर्ने हुन्छ। यो 20,000, यो प्लस यो 30,000, यो दुईवटा तपाईँको जोड्नु भयो भने यहाँ कति आउँछ? 50,000 आउँछ। अब भोलि यहाँ 5,000 कति तोकेको छ, 5,000 राख्नु, 6,000 राख्नु आउटपुटमा। यसो है त टोटल कस्ट सोध्यो भने तपाईँलाई चाहिँ यहाँ चाहिँ आउटपुट चाहिँ दिएकै हुन्छ। जस्तो कि यो 2079 पनि त्यही हो, यहाँ पनि लो आउटपुट भनेको 5,000, हाई आउटपुट भनेको 9,000, यहाँ टोटल कस्ट भनेको है त लो कस्ट भनेको 12,000, हाई कस्ट भनेको 20,000। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ टोटल कस्ट फर 6,000, अघि चाहिँ 3,000को निकाल भने टोटल कस्ट यहाँ चाहिँ तपाईँलाई 6,000को निकाल्न पठाएको छ। सेम त्यही गर्नु तपाईँले यहाँ पनि फर्स्टमा भिसिपी निकाल्नु, फेरि फिक्स कस्ट निकाल्नु, फेरि टोटल कस्ट कतिको निकाल्नु पर्छ तपाईँ यहाँ चाहिँ टोटल कस्ट निकाल्नु पर्यो 6,000 युनिटको निकाल्नु है त। र त्यसपछि तपाईँको 2070मा हेरौँ, यहाँ तपाईँलाई भिसिपी डाइरेक्ट दिइसकेको छ, भिसिपी निकाल्नु राख्नु परेन, डाइरेक्ट 3 रुपियाँ दिएको छ। फिक्स कस्ट पनि तपाईँलाई डाइरेक्टली दिएको छ। तपाईँलाई हामीले यहाँ के सोधेको छ, यहाँ पनि तपाईँलाई टोटल कस्ट सोधेको छ। टोटल कस्ट कतिको सोधेको छ? 2,000 युनिटको। 2,000 युनिटको टोटल कस्ट तपाईँलाई भनेपछि टोटल कस्टमा चाहिँ 2,000 राख्न पर्यो।
फिक्स कस्ट क्वेसनमा दिएको छ, भिसिपी क्वेसनमा दिएको छ, आउटपुट चाहिँ कति राख्नु पर्यो, 2000 राख्नु पर्यो। ल 76 मैले गरिसकेको छु। अब 75मा जाउँ। 75 तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि टोटल कस्ट 2 लाख र 3 लाख रुपियाँ दिएको छ, लो कस्ट हाई कस्ट भयो। आउटपुटको कुराकानी गऱ्यो भने 50,000 60,000 दिएको छ, लो आउटपुट के भयो यहाँ चाहिँ तपाईँको हाई आउटपुट भयो। यहाँ पनि तपाईँलाई टोटल कस्ट कतिको निकाल्न पठाएको छ, 75,000को है। यहाँ चाहिँ टोटल कस्ट 75,000को, मतलब टोटल कस्ट चाहिँ 75,000को निकाल्न पठाएको छ। त्यसको लागि फर्स्टमा तपाईँले फिक्स कस्ट भिसिपी निकाल्नु, फिक्स कस्ट निकाल्नु, फेरि बल्ल तपाईँले टोटल कस्ट निकाल्न सक्नुहुन्छ है त। यो त भयो तपाईँलाई अघि भर्खर भनिसकेँ स्टार्टिङमा दुईवटा मेथड हुन्थ्यो। यो चाहिँ तपाईँको हाई लो पोइन्ट मेथड भन्छ। हाई लो पोइन्ट मेथडबाट सोधिहाल्यो भने तपाईँलाई 2 मार्क्सको आउँछ। अब तपाईँलाई अर्को कुन चाहिँ मेथडतिर जान्छु भने लिस्ट स्क्वायर मेथडतिर जान्छु है त। लिस्ट स्क्वायर मेथडको पनि सिम्पलै हुने गर्छ, त्यस्तो गाह्रो चाहिँ हुन्न, एउटै हो है त। जस्तो कि तपाईँ म्याथमा तपाईँले फर्स्ट इयरको म्याथमा तपाईँले यो मेथड पढिन्छ। यहाँ चाहिँ के छ भने लिस्ट स्क्वायर मेथड भनेको छ। अब लिस्ट स्क्वायर मेथडमा चाहिँ तपाईँको के हुन्छ भने जस्तै एउटा क्वेसन देखाइदिन्छ तपाईँलाई, हेर है। ल सुरुको क्वेसन गरिदिन्छु तपाईँलाई यहाँ त you are given the for 2071 सालमा है त, you are given the following information. Machine hour दिएको छ तपाईँलाई 2000, 200, 300, 400, 500 दिएको छ। कस्ट दिएको छ, ओभरहेड कस्ट दिएको छ 300, 400, 500, 600 दिएको छ। अब एउटा कुरा तपाईँलाई बुझ्नु होला है, यहाँ हेर रिक्वायरमा के सोधेको, segregation of overhead cost into variable and fix गरे बाई युजिङ the यहाँ के छ त्यो लिस्ट स्क्वायर मेथड भन्छ। अब तपाईँ एउटा कुरा बुझ्नु है, यहाँ मेसिन our भने पनि अथवा यस्तो प्रोडक्सन युनिट भने पनि अथवा आउटपुट युनिट भने पनि है, जे भने पनि जो हाम्रो आरएसको हुन्न नि, चाहे machine hour, labour hour, output जे भए पनि हो, त्यसलाई चाहिँ हामीले जहिले पनि एक्स मान्नुपर्ने हुन्छ। जो हामीलाई कस्ट दिएको हुन्छ नि कस्ट, यहाँ ओभरहेड कस्ट भनेको छ, यहाँ रिपेयर मेन्टेनेन्स कस्ट भनेको छ, यहाँ तपाईँको चाहिँ टोटल कस्ट हुन्छ। यो कस्टलाई चाहिँ तपाईँले जहिले पनि वाइ मान्न पर्छ है त। जस्तो कि यहाँ चाहिँ मलाई अब मेसिन our दिएको छ, ल 2071 सालमा सोधेको, जो मेसिन our दिएको हुन्छ, यसमा मेसिन our नदिए आउटपुट दिन्छ, कति यस्तो जहिले अथवा आउटपुट के दिन्छ, युनिट दिन्छ। यसलाई तपाईँको जहिले पनि एक्स मान्नु होला है त। यहाँ दिएको छ 200, 300, 400, 500 दिएको छ, 200, 300, 400 र 500 दिएको छ। जो अर्को हामीले कस्ट जे भनेर आए पनि कस्ट है, ओभरहेड कस्ट भने पनि, रिपेयर मेन्टेनेन्स कस्ट भने पनि, टोटल कस्ट भने पनि, जे भनेर आए पनि यसलाई चाहिँ हामीले के मान्नु पर्छ, फेरि कस्टलाई चाहिँ तपाईँको जहिले पनि वाइ मान्नु होला। यो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। यहाँ कति दिएको छ, 300, 400, 500, 600 दिएको छ, 300, 400, 500, 600 दिएको छ है त। ल यति चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अब यो दुईवटा त क्वेसनमा दियो, त्यसपछि अब हामीले यहाँ एउटा एक्स स्क्वायर निकाल्नु होला, एउटा यहाँ एक्स र वाइ गरिदिनु। यसको स्क्वायर है, एक्स स्क्वायर भनेको चाहिँ 200को स्क्वायर, 200को स्क्वायर तपाईँ यहाँ चाहिँ 40,000 हुन्छ, 300को स्क्वायर तपाईँ यहाँ चाहिँ 90,000 हुन्छ, 400को स्क्वायर तपाईँको चाहिँ 1,60,000 हुन्छ, 500को स्क्वायर तपाईँ यहाँ चाहिँ कति हुन्छ, 2,50,000 हुन्छ। अब यो अर्को चाहिँ एक्स र वाइ, यो एक्स यो वाइ, यसले यसलाई इन्टु गर्नु पऱ्यो, 2 यहाँ कति भयो 6 भन्छ 60,000 भयो, 3 चौको कति भयो 12, 1,20,000 भयो तपाईँको, 4 पञ्च कति भयो 20, यहाँ तपाईँको 2 लाख रुपियाँ भयो, यो चाहिँ 5 छक्का 30 भनेको तपाईँको कति भयो यहाँ चाहिँ 3 लाख रुपियाँ भयो। यसरी तपाईँको सबैको यहाँ चाहिँ तपाईँले यसको टोटल गरिदिनु कति आउँछ। फर्स्टमा तपाईँको समेसन एक्स भनेको है त 500 र 400 900, 900मा 300 1200, यो कति आयो 1400 आयो। त्यसै गरी समेसन why भनेको 600 र 400 भनेको तपाईँको 1000, 1500, 13, 1800 भयो चाहिँ है यसरी। त्यसपछि समेसन एक्स स्क्वायर भनेको 160 र 40,000 जोड्दा 2 लाख भयो, 2 लाख र 2 लाख 4,50,000, 4,50,000मा तपाईँको 90,000 गर्नुभयो भने 5,40,000 भयो है त यसरी। अब त्यसै गरी समेसन एक्स why भनेको 3 लाख 2 लाख 4, 3 लाख र 2 लाख 5 लाख 6 लाख 6,80,000 हुने भयो। यसरी हामीले के निकाल्न सकिन्छ भने यो सबैको है summation X summation Y summation X square र समेसन एक्स वाईको भ्यालु निकाल्न पर्ने हुन्छ। र अब यहाँ भिसिपी निकाल्न पर्यो अब है त, यसरी भिसिपी निकाल्न पर्यो। अघि जो हामीले भिसिपी निकालेको थियो त्यो चाहिँ हाई लो पोइन्ट मेथडको थियो, हामीले यसरी हाई कस्टमा लो कस्ट गरेको थियो। यो चाहिँ तपाईँको चाहिँ लिस्ट स्क्वायर मेथड हो। लिस्ट स्क्वायर मेथडमा चाहिँ तपाईँले भिसिपी कसरी निकाल्न पर्छ भने यसको हामीले यहाँ एन गर्न पर्यो, समेसन एक्स why गर्न पर्यो, समेसन एक्स समेसन why गर्न पर्यो, र फेरि तपाईँको N summation X square summation एक्सका फेरि यहाँ के हुन्छ होल स्क्वायर हुन्छ। एन भनेको गर्ने एउटा दुईटा तिनवटा चारवटा छ, भनेपछि एन भनेको तपाईँ यहाँ 4 राख्नु होला। समेसन एक्स why भनेको हो यो निकालेको भर्खर 6 लाख कति हजार 80,000। समेसन एक्स भनेको 1400, समेसन why भनेको 1800 यसरी। र अपरमा जाऊँ, एन भनेको फेरि 4, समेसन एक्स स्क्वायर भनेको एक्स स्क्वायर त यो हो, कतिको तपाईँ यहाँ चाहिँ 5,40,000 दिएको छ, माइनस समेसन एक्सका होल स्क्वायर भनेको समेसन एक्स भनेको 1400 हो, 1400को यहाँ कति हुन्छ भने स्क्वायर हुने गर्छ है। दिमाग तपाईँले राख्नु। अब माथि तपाईँले फर्स्टमा 4 इन्टु 6,80,000 तपाईँले यहाँ चाहिँ इन्टु गर्नु है त, कति आउँछ तपाईँको। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कति आयो मसँग 27 लाख कति आयो 20,000 रुपियाँ आयो। यो चाहिँ कति आउँछ भने तपाईँको यो चाहिँ तपाईँको यहाँ चाहिँ 25,20,000 रुपियाँ आयो। ल यसरी माथिको आयो। अब तल जाऊँ तपाईँको है त हामीसँग तल जायो भने तपाईँ यहाँ कति आउँछ भने 21,60,000 आयो। यो 19 लाख कति आउँछ 60,000 आउने भयो है त। यसरी यति गरेपछि अब माथिको तपाईँले घटाउनु, यो कति आउँछ भने 2 लाख रुपियाँ आयो। तलको पनि तपाईँ घटाए कति आएछ, यो पनि तपाईँको यहाँ 2 लाख रुपियाँ आयो। अब 2 लाखलाई 2 लाख डिभाइड गर्दा यसको भिसिपी कति आउँछ 1 रुपियाँ आउँछ है त। तपाईँ हेर्न सक्नुहुन्छ यसको भिसिपी भनेको 1 रुपियाँ आयो। अब अर्को चाहिँ के निकाल्न पर्छ भने फिक्स कस्ट निकाल्न पर्छ। अब फिक्स कस्ट निकाल्ने फर्मुला चाहिँ के छ यसको तपाईँले हेर्न सक्नुहुन्छ। यसको बीमा है त, सरी बी मानौँ ल, फिक्स कस्ट निकाल्नु ल। अघि चाहिँ फिक्स कस्ट निकाल्ने फर्मुला छुट्टै थियो, त्यो चाहिँ हाई लो पोइन्ट मेथडको हो। यसको फिक्स कस्ट निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने एन लेखिन्छ, सरी समेसन why लेखिन्छ, यहाँ फेरि तपाईँको बी लेखिन्छ, समेसन एक्स लेखिन्छ, अपरमा तपाईँको यहाँ के हुन्छ भने एन हुने गर्छ। समेसन why भनेको भर्खरै माथि निकालेको समेसन why कति छ मसँग 1800 छ, मैले यहाँ 1800 राख्यो। बी भनेको त थाहा छ नि के हो, बी भनेको त भिसिपी हो। यहाँ बीमा चाहिँ कति राख्नुपर्छ, भिसिपीको 1 रुपियाँ आएको छ, यो 1 रुपियाँ राख्नु होला। समेसन एक्स भनेको यहाँ 1400 दिएको छ, मैले यहाँ 1400 राख्यो र एन भनेको कति छ 4 छ, यो 1800 माइनस 1400 आउँछ, भाग 4 गर्नु, यो तपाईँको 400 आउँछ, भाग 4 गर्नुभयो भने तपाईँलाई यसको एन्सर कति आउँछ यहाँ चाहिँ 100 रुपियाँ आउँछ। दिमागमा छ नि यो भिसिपी आयो, फिक्स कस्ट आयो। यदि तपाईँलाई टोटल कस्ट सोधिहालेको छ भने मोडल क्वेसनमा चाहिँ सोधेको छ र टोटल कस्ट सोधेको चाहिँ फर्मुला यही हुन्छ, त्यहाँ तोकेको हुन्छ, युनिट तोकेको हुन्छ, 300 400 500 युनिट तोकेको हुन्छ। अब युनिट तोकेको छ भने फर्मुला यही हुन्छ, त्यसको लागि फर्मुला चाहिँ टोटल कस्टको। यदि बाइचान्स यसको ल टोटल कस्ट सोधिहाल्यो त यो क्वेसनमा टोटल कस्ट सोधियो ल मलाई 600 है जसरी 900को ल 900 युनिटको टोटल कस्ट निकाल भनिदियो भने मलाई टोटल कस्ट निकाल्ने फर्मुला अघिकै फर्मुला युज गर्नुपर्छ है। त्यो लिस्ट हाई लो पोइन्ट मेथडको फर्मुला तपाईँलाई युज गर्नु होला। फर्मुला के छ, फिक्स कस्ट गर्नु, भिसिपियु गर्नु अनि इन्टु तपाईँलाई आउटपुट गर्नु। फिक्स कस्ट भनेको यही 100 रुपियाँ राखिदिनु होला, भिसिपी भनेको भर्खर माथि निकालेको 1 रुपियाँ राख्नु होला र आउटपुट भनेको यही 900 राख्नु, तपाईँ यसरी 900 राख्नु होला। यो कति आउँछ, यो 1000 रुपियाँ आउँछ। यसरी तपाईँले यदि सोधिहालेको छ भने टोटल कस्ट निकाल्ने फर्मुला चाहिँ हाई लो पोइन्ट मेथडको र लिस्ट स्क्वायर मेथडको सेम हो। यो चाहिँ तपाईँको मोडल क्वेसनमा चाहिँ 5 मार्क्सको सोधेको छ है, नयाँ कोर्सलाई चाहिँ, पुरानो कोर्सलाई चाहिँ होइन। पुरानो कोर्सलाई चाहिँ तपाईँको 71 साल पछिको कोर्सलाई है, 72 सालदेखिको कोर्सलाई चाहिँ तपाईँको यहाँबाट 2 मार्क्सको स्योर हो। तर जो नयाँ कोर्स छ नि 77 साल पछिको विद्यार्थीको, त्यसलाई चाहिँ यहाँबाट तपाईँलाई 2 मार्क्सको पनि आउन सक्छ, 5 मार्क्सको पनि आउन सक्छ। तर अहिलेसम्म चाहिँ 5 मार्क्सको सोधेको छैन। मोडल क्वेसनमा चाहिँ दिएको छ, मोडल सेटमा चाहिँ दिएको छ 5 मार्क्सको, तर सोधेको छैन, जम्मा 2 मार्क्सको मात्रै सोधिरहेको छ।